भन्ने कुरा हो। पार्टी एकीकरण सुरु भयो चुनावी तालमेलबाट होइन, पार्टी एकीकरणबाट, तर चुनाव आइहालेको हुनाले पार्टी एकीकरण अहिले गरिहाल्न भ्याइएन, त्यसकारण चुनावी तालमेलबाट अगाडि बढौँ भनेर त्यसपछि चुनावी तालमेल आयो। पार्टी एकीकरण मुख्य कुरा हो। त्यस दिशामा जान तत्काल प्राविधिक हिसाबले समयको हिसाबले नभ्याइएको हुनाले चुनावी तालमेलबाट अगाडि बढेर एकीकरणमा जाने भन्ने कुरा हो। अब चुनावपछि त सरकार त तुरुन्त बनाइहाल्नु पर्यो, त्यसकारण पार्टी एकीकरणभन्दा अगाडि सरकार गठन हुन्छ, सरकार गठन हुन्छ र त्यसपछि हामी तुरुन्तै पार्टी एकीकरणमा जान्छौँ, बाटो त्यो हो। तर फेरि म स्मरण गराउन चाहन्छु, चुनावी तालमेलबाट एकीकरणतर्फ उन्मुख भएका होइनौँ, एकीकरणतर्फ उन्मुख भइराखेका बेला नभ्याएको हुनाले चुनावी तालमेलबाट अगाडि बढ्दै गएर एकीकरणमा पुग्ने भने हो।
मैले एउटै कुरा
यो अहिले चुनावी अभियान एकदम देश दौडामा हुन्छ, एकै दिन 7-8वटा कार्यक्रम, यो दौडा किन?
उताबाट जवाब दिइसक्नु, अलि धेरै भोट ल्याउँ भनेर, भ्रमहरू नरहन् भनेर, भ्रमबाट स्पष्टता होस् भनेर।
थोरै यहीमा मैले सोधिहालेँ।
अध्यक्षज्यू, मैले एउटा प्रश्न राखेँ। खास गरी यहाँले भन्नुभयो विप्लव समूह र नेपाली कङ्ग्रेस मिलेर चाहिँ चुनाव हार्नको लागि चाहिँ षड्यन्त्र भइरहेको छ, यस्ता खालका घटनाहरू भइरहेका छन् भन्नुभयो। मैले तीनवटा घटना मात्र यहाँ समक्ष प्रस्तुत गरेँ। नेपाली कङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलमाथि बम हमला भयो, पूर्व मन्त्री रामशरण महतमाथि बम हमला भयो र अहिलेका सिँचाइ राज्यमन्त्री अमरसिंह पुनमाथि बम हमला भयो। यो के कङ्ग्रेसले चुनाव हार्नको लागि आफ्नै नेताहरूलाई गरेको बम प्रहार हो? स्पष्ट
त्यो नेपाली कङ्ग्रेसले जान्दछ, त्यसको जवाब शेरबहादुर देउवाजीले दिन सक्नुहुन्छ। मैले तपाईँले बोलेको भाषा बोलिनँ, रेकर्ड होला, तपाईँले भनेको पनि रेकर्ड होला, मैले भनेको पनि रेकर्ड होला। तपाईँले बोलेको भाषा मैले बोलेको छैन। मैले के भने भने यहाँको बन्दमा नेपाली कङ्ग्रेसको सफ्ट कर्नर मात्रै होइन, सफ्ट कर्नरभन्दा बढी देखिया छ, सफ्ट कर्नरभन्दा बढी। तपाईँहरू खोज्नुहोस्। मैले के भने भने दोलखामा हिजो विप्लव समूह र नेपाली कङ्ग्रेस मिलेर सँगै कार्यकर्ता परिचालन गर्ने भन्ने तय भयो। बुथ कब्जा गर्न खोजेको हो भन्दा बुथ कब्जा गर्न होइन, परिचालन गर्न के का लागि एउटा बिथोल्ने अर्को चुनाव गराउने, शान्ति सुव्यवस्था कायम गर्ने सरकारी पार्टी र चुनाव हुन नदिनेका बिचमा संयुक्त परिचालन भनेको यो के हो? यो सञ्चार माध्यममा आएको छ। मैले त्यो भने। यसको जवाफ नेपाली कङ्ग्रेसले दिनुपर्छ। मैले के भने भने अहिले लटपट गरेर होइन, लटपटको कुरा होइन, राजनीतिमा जब महान उद्देश्यबाट राजनीति विमुख हुन्छ तब राजनीति विकृत हुन्छ। विकृत भएपछि राजनीतिले आफ्नैहरूलाई पनि नोक्सान गर्न सक्छ।
तर एउटा धेरै कुराहरू आइसकेका छन्। अब तपाईँ 5 नम्बर प्रदेशको समृद्धिको लागि, विकास समृद्धिको लागि नेतृत्व लिन्छु म, त्यो एउटा चाहिँ कसम खान्छु पनि भन्नुभयो हिजोको सभामा, र अलिकति कुरा चाहिँ आएन तपाईँबाट नै। दाङ प्रदेशको राजधानीको लागि उपयुक्त छ कि छैन ठोस रूपमा भन्नुहोस्। र नजिकै हुनुहुन्छ शङ्कर पोखरेल, हिजो पनि मुख्यमन्त्रीको रूपमा आउनुहुन्छ कि नाम भन्ने कुरा मान्छेले चाहिँ त्यो खालको आकलन गरेर, तर तपाईँले भन्नु भएन। मुख्यमन्त्री एमालेबाट वाम गर्नु को हुनुहुन्छ त्यो पनि स्पष्ट पारिदिनुहोस्।
म के ठान्छु भने म अहिलेको समयमा देशको सबभन्दा ठुलो प्रमुख राजनीतिक पार्टीको अध्यक्ष हुँ। हिजोको कुरा तपाईँहरूलाई लाग्ला नेपाली कङ्ग्रेस प्रमुख पार्टी हो, हिजो थियो, 15 सालमा दुई तिहाई थियो कङ्ग्रेससँग, अलिक पछि 48 सालमा कङ्ग्रेसमा बहुमत थियो, 56मा बहुमत थियो, अलिक अस्तिसम्म पनि नेपाली कङ्ग्रेस प्रमुख पार्टी थियो। स्थानीय तहको निर्वाचनपछि हामीले कङ्ग्रेसभन्दा अलिकति बढी भोट ल्याएका छौँ, कङ्ग्रेसभन्दा 4000 सिट बढी ल्याएका छौँ। 35,000 मध्ये 14,098 एमाले सिट ल्याएको छ, कङ्ग्रेसले 11,000 ल्याएको छ, माओवादीले 19,000 ल्याएको छ। एक्लै एक्लै कुरा गर्दा पनि एमाले निकटतम प्रतिद्वन्द्वीभन्दा भोटको हिसाबले होइन, सिटको हिसाबले मात्रै पनि 4000 सिटले अगाडि छ। त्यति ठुलो र प्रमुख पार्टी हो। त्यसको अध्यक्षले फलानु ठाउँमा राजधानी भनेर भनेपछि त्यसलाई एउटा निर्णयको रूपमा लिनुपर्छ र त्यही हुनुपर्छ। अब दाङ पुग्दा दाङ राजधानी, घोराई पुग्दा घोराई राजधानी, सुर्खेत पुग्दा सुर्खेत राजधानी, रोल्पा पुग्दा रोल्पा राजधानी, थबाङ पुग्दा थबाङ राजधानी, बुटोल पुग्दा त्यहीँ राजधानी, कपिलवस्तु उहीँ राजधानी, भैरवा भए भैरवा राजधानी, बुटोल भए पाल्पा भए पाल्पा, तानसेन राजा पालादेखिका कुरा गरेर यसो गर्नु वाञ्छनीय हुँदैन। मलाई म निर्णय गर्ने ठाउँमा छु, त्यसकारण उपयुक्त निर्णय गर्छु। दाङसँग नकारात्मक छैन।
मुख्यमन्त्रीको विषयमा।
मुख्यमन्त्रीको सम्बन्धमा पनि मैले त्यही भने, म पार्टीको अध्यक्ष, मैले भनिसकेपछि त फेरि त्यो कुरो फाइनल जस्तो हुनु पर्यो नि, अन्तिम हुनु पर्यो नि, फेरि लास्ट फाइनल भनेर अर्को राख्न त भएन। त्यसकारण मलाई लाग्छ तपाईँहरूले सबै थाहा पनि पाउनुभएको छ, देख्नु पनि भएको छ, बुझ्नु पनि भएको छ, भन्नु पनि भएको छ, अनि पुगेन र।
धन्यवाद। लगभग हामी अब कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ।
ल धन्यवाद छ साथीहरूलाई।